प्रार्थना गरेर निक्लिँदा, पूजापाठ हुँदाखेरि, नाम उच्चारण गर्दाखेरि मेरो श्रद्धेय दाई एनबी खवास सरले कुरा मात्रै आएको थियो। एनबी खवास सर जीएनएलएफको फाउन्डर मेम्बर हो। सबसे सानो उमेरमा उहाँ काउन्सिलर हुनुहुन्थ्यो। उहाँलाई जातिको दुःख उहाँलाई थाहा छ। अनि नाम उच्चारण गर्ने एउटा साइट निक्लेको थियो। त्यो साइटको अनुसार उहाँले देवी देवता, महाकाल बाबा, यो झन्डा र यो पार्टीले चाहिँ हाम्रो जातिको लथालिङ्गै मात्रै भनेको थियो। उहाँ बोल्नु सकेन, आँसु सरी भयो। उहाँलाई थाहा छ। आज उहाँ जस्तो व्यक्ति आज हामीसँग जोडेको सर, हामीलाई विश्वास गरेकोमा, हाम्रो सिन्सियरिटीमा विश्वास गरेकोमा, तपाईँहरू जस्तो, प्रदीप दाजुहरू जस्तो, अन्य योगेन, अन्य दाजुहरू जस्तो तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामी मिलेर आजदेखि उपरान्त एउटै परिवार, यहाँ गुट गुट छैन, यहाँ हाम्रो पार्टीको अन्य पार्टी सबै मिलेर हामी अगाडि बढ्नुपर्छ। अनि एउटा सकारात्मक क्रान्ति दार्जिलिङ पहाडमा सकारात्मक क्रान्ति ल्याउनुपर्छ। दिल्लीको भरोसामा बसेर हुँदैन, कलकत्ताको भरोसामा बसेर हुँदैन, टाढो छ। आफ्नो गाउँ आफ्नै बनाउनुपर्छ, आफ्नो दार्जिलिङ आफैले बनाउनुपर्छ, आफ्नो कालिम्पोङ आफैले बनाउनुपर्छ। 2025 चाहिँ यो पहाड चाहिँ हाम्रो जिम्मेवारी भनेर, मेरो गाउँ मेरो जिम्मेवारी, पेदोङ मेरो जिम्मेवारी, कास्योङ मेरो जिम्मेवारी, सुकिया मेरो जिम्मेवारी भनेर 2025मा लगातार श्रमदान ल्याउनुपर्छ। तपाईँ हामीले ब्रिज बनाउनुपर्छ, बाटो बनाउनुपर्छ। हामीले जनता मिलेर म सँगसँगै आउँछु तपाईँहरूसँग। तर अब सरकारलाई नपर्खौँ, हाम्रो हात बलियो गरौँ। कसले पनि माया गर्दैन, हामी आफैले हाम्रो जग्गा माया गरौँ। आउने दिनमा पार्टीको 27 तारिक मिटिङ हुनेछ। अनि हरेक जग्गा, हरेक समष्टि, हरेक गाउँ यो 40-45 दिन हामी जान्छौँ, मानिसहरूलाई बुझाउँछौँ, उहाँहरूको दुःख बुझ्छौँ। अनि आउँदो जनभेलामा तपाईँहरूको शीर्ष नेताहरू को हुनेछ, सेन्ट्रल कमिटीमा को हुनेछ, युथमा को हुनेछ, ब्रान्चमा को हुनेछ, सिन्कोनाबारीको लागि कुन चाहिँ युनियन आउँछ, यो सबै उजागर गर्नु। अनि पार्टीको गोर्खाल्यान्ड सँगसँगै माटो सँगसँगै बाटोको रणनीतिहरू पनि यो आउँदो 40-45 दिन प्रतीक्षा गर्नुहोस्। पार्टी पुनर्गठन, तपाईँहरूको नेताहरू पुनर्गठन भएर यो 40-45 दिनमा हामीलाई समय दिएर हामी अगाडि बढ्छौँ। यति नै भन्दै हाम्रो इस्युहरू जमिनको लागि मैले भनिरहेँ, यसको लागि एउटा स्पेसल प्रोभिजन ल्याउनुपर्छ जमिनको लागि। यहाँ जमिन हाम्रो छ, यहाँ सबै आर्मीको, प्लान्टेसनको, हाइवेको, रेलवेको, डिआई फन्डको हामी कागजपत्र छैन। यसको लागि यो एक्सपर्ट कमिटी हरेक मुद्दाको लागि, अजय एडवाडर्स मात्रै केही हो होइन, तर एक्सपर्ट कमिटी यो हरेक मुद्दाको लागि हाम्रो जातीय दीर्घकालीन मागको सेपरेट एउटा हाम्रो गोर्खा जातिको एउटा भूभागको लागि एउटा स्पेसल कमिटी, जमिनको लागि, सिन्कोना र टी गार्डनको लागि एक्सपर्ट्सहरू, हाम्रो तपाईँको मात्रै बुद्धिले भन्दैन, एक्सपर्ट कमिटीहरू चाँडै नै हामी गर्छौँ।
अनि यो जनभेलामा आज त के थिएन, आज त हामीले नेतृत्वलाई मात्रै निमन्त्रण दिएको थियो, तर आउने जनभेला 30, 35, 40 दिन प्रतीक्षा गर्नुहोस्। पहाड डल्लै पहाड एक जग्गामा भेला हुनुहुन्छ, त्यति बेला पनि यो सबै अनुहारहरू देखाउँ। आजदेखि उपरान्त एउटा नयाँ युगको स्टार्ट भएको छ। म कन्फिडेन्ट छु यो नयाँ युगले एउटा सकारात्मक क्रान्ति हरेक जग्गामा ल्याउँछ भन्दै तपाईँहरूको म बिदा माग्छु। जय गोर्खा, जय गोर्खा। भएन, अझै अझै अझै। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।